दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज नेटवर्कमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरिका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ फेरि पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँका मनमा लागेका प्रतिक्रियाहरू छाड्न नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँगै रहनुहोला। समाचार विस्तारमा। लुम्बिनी प्रदेश अन्तर्गत दाङको घोराहीमा हिजो आइतबार सम्पन्न राष्ट्रिय सभा सदस्यको निर्वाचनमा 16 मत बदर भएको छ। प्रदेश सभा सदस्य 83 मध्ये 78 जनाले मतदान गर्नुभएकोमा 6 मत बदर भएको थियो। यसैगरी नगरपालिका प्रमुख तथा उपप्रमुख र गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष समेत गरी 217 मध्ये 208 जना प्रतिनिधि राष्ट्रिय सभा सदस्यका लागि मतदान गरेका थिए, जसमा 10 मत बदर भएको प्रदेश निर्वाचन कार्यालयका सूचना अधिकारी गेन्द्र कुँवरले जानकारी दिए। यसरी लुम्बिनी प्रदेश अन्तर्गतको प्रदेश सदस्य तथा स्थानीय सरकारका प्रमुख पदाधिकारी मतदाता रहेको उक्त निर्वाचनमा 16 मत बदर भएसँगै यहाँ स्थिति राजनीतिक वृत्तमा विभिन्न टीका टिप्पणी भइरहेका छ। यसैगरी नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा सोमबार आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4मा पुगेका छन्। काठमाडौँबाट सिमरा विमानस्थल हुँदै सर्लाही आएका थापाले धनकौल बजार स्थित पार्टी कार्यालयमा कार्यकर्तालाई सम्बोधन गर्दै आफू जनताको सेवकका रूपमा काम गर्न आएको बताएका छन्। थापाले आगामी 5 वर्ष यही क्षेत्रमा जनतासँगै बसेर शिक्षा, स्वास्थ्य लगायतका विकासका पूर्वाधार कामहरू अघि बढाउने प्रतिबद्धता व्यक्त गरे। तराई मधेसको रहनसहन, संस्कार र पर्व उत्सवले आफूलाई थप ऊर्जा र प्रेरणा दिने उनको भनाइ छ। उनी थप 3 दिनसम्म निर्वाचन क्षेत्रमै बसेर मतदातासँग प्रत्यक्ष भेटघाट गर्ने कार्यक्रम रहेको छ। सर्लाही 4मा थापा यस क्षेत्रका निवर्तमान सभासद अमरेश कुमार सिंहसँग चुनावी प्रतिस्पर्धामा छन्। सिंह 2070 सालदेखि लगातार सोही क्षेत्रबाट निर्वाचित हुँदै आएका छन् भने यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट उम्मेदवार बनेका छन्। यसैगरी गायक तथा अभिनेता प्रकाश सबुतले औपचारिक रूपमा आफू राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत राजनीतिमा अघि बढेको घोषणा गरेका छन्। सोमबार सामाजिक सञ्जालमा उनले पार्टी सभापति रवि लामिछाने र वरिष्ठ उपाध्यक्ष बालेन शाहसँगको फोटो सेयर गर्दै यसबारे जानकारी दिएका हुन्। उनले लेखेका छन्, सम्पूर्ण नेपालीहरूको आफ्नो व्यक्तिगत राजनीतिक आस्था र विचारको कदर गर्दै कसैलाई अपमान र अनादर नगर्ने प्रतिबद्धतासहित नयाँ समय र नयाँ आन्दोलनको सम्बोधन गर्न नयाँ राजनीतिक शक्ति स्थापित गराउन खुलेर सरिक हुने सहयोग गर्ने निधो गरेको छु। रास्वपा प्रवेशलाई आफूले जीवनको कठोर निर्णयको रूपमा उल्लेख गरेका छन्। यसैगरी नेपाल फेरि निर्वाचनको मोडमा उभिएको छ। सडक, चोक, सामाजिक सञ्जाल र चिया पसलदेखि टेलिभिजन बहससम्म एउटै आवाज घन्किएको छ, अब नयाँ चाहियो। यो आवाज आफैमा गलत होइन। लोकतन्त्रको सौन्दर्य नै परिवर्तनको सम्भावना छ। तर समस्या यहाँ सुरु हुन्छ जहाँ नयाँ हुनु नै योग्यता र पुरानो हुनु नै दोषी ठानिन थालिन्छ। राष्ट्र निर्माण नाराबाट होइन, जिम्मेवारीबाट हुन्छ। त्यसैले आजको चुनावी बहसमा सबैभन्दा महत्त्वपूर्ण प्रश्न के हो भने भोट नयाँलाई दिने कि सक्षमलाई दिने? राष्ट्र टिक्ने आधार भावना होइन। राष्ट्र रहन्छ भने तीनवटा आधारमा रहन्छ, राष्ट्रियता, कूटनीति र विधिको शासन। यी तीनै पक्ष कमजोर हुँदा देशको अस्तित्व नै सङ्कटमा पर्छ। नेपाल जस्तो भूराजनीतिक रूपमा संवेदनशील देशका लागि नेतृत्व छनौट कुनै प्रयोग होइन, गम्भीर निर्णय हो। भावनाले जितिएको चुनावले क्षणिक सन्तोष दिन सक्छ, तर दीर्घकालीन क्षति पनि पुर्याउन सक्छ। राष्ट्रियताको वास्तविक परीक्षा नारामा होइन, सङ्कटमा हुन्छ। 2072 सालको भारतको अघोषित नाकाबन्दी यसको स्पष्ट उदाहरण हो। यो समय नेपाल संविधान कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण र राजनीतिक सङ्क्रमणको कठिन मोडमा थियो। त्यही बेला आएको नाकाबन्दीले देशको आत्मसम्मान, नेतृत्वको साहस र कूटनीतिक क्षमता कति मजबुत छ भन्ने कुराको कठोर परीक्षा लियो। यति बेला पुराना भनिएका एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको अडान केवल भाषणमा सीमित थिएन। वैकल्पिक आपूर्ति मार्गको खोज, चीनसँग पार वहन सम्झौता, अन्तर्राष्ट्रिय समुदाय समक्ष नेपालको कुरा राख्ने प्रयास लगायतका यी सबै निर्णय अनुभव, आत्मविश्वास र राज्यबोधको परिणाम थिए। यसै कारण आज स्पष्ट रूपमा भन्नुपर्छ, भोट नयाँलाई होइन, भोट सक्षमलाई दिनुपर्छ, चाहे यो पुरानो होस् या नयाँ। यही विवेकपूर्ण निर्णयले मात्र लोकतन्त्रलाई बलियो बनाउँछ र राष्ट्रलाई सुरक्षित भविष्यतर्फ डोर्याउँछ। यसै गरी सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षामा कुनै कमी कमजोरी नगरी खटिन सशस्त्र प्रहरी कर्मचारीहरूलाई निर्देशन दिएका छन्। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा माघ 11 गतेदेखि सशस्त्र प्रहरी बल नेपालका विभिन्न कार्यालयहरूमा प्रमुखको जिम्मेवारीमा खटाई लागिएका अधिकृतहरूलाई निर्देशन दिँदै अर्यालले तोकिएको जिम्मेवारी प्रभावकारी ढङ्गबाट सम्पादन गर्न भनेका हुन्। निर्वाचन सफल बनाउन मातहत कर्मचारीहरूलाई निर्वाचन आचार संहिताको पूर्ण रूपमा पालना गरी परिचालित हुन पनि उनले निर्देशन दिएका छन्। त आजलाई समाचार यहीँ नै अन्त्य हुन्छ। सबैलाई धन्यवाद।